हेलो एन्ड सबैजनालाई नमस्ते। आज प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको मैले पार्ट 4 लिएर हजुरहरूमा चाहिँ उपस्थित भएको छु र आज हामीले पार्ट 4 मा पढ्ने भनेको रिग्रेसन हो। यसको कन्सेप्ट, यसको इक्जाम्पलहरू, प्रोपर्टिजहरू र हामीले यो पढिसके पछाडि हामीले ओल्ड is गोल्डको short question, 2 marks question र 5 मार्क्स क्वेसन पनि हामीले हेर्नेछौँ। सो आजको भिडियो पनि हल्का लेन्दी हुनसक्छ, सो धैर्यतापूर्वक भएर हेरिदिनु होला, कुनै पनि पार्टलाई स्किप नगरिकन हेरिदिनु होला। र यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूले गरेको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले गर्दाखेरि म अझै मोटिभेट हुनेछु र हजुरहरूको क्वाइरिजहरू केही छ भने कमेन्ट सेक्सनमा पनि लेखिदिनु होला। मैले यो कुरा बारम्बार भन्ने गरेको छु। र आज हामीले ढिलो नगरिकन रिग्रेसन भन्ने च्याप्टर चाहिँ पढ्छौँ है। सो पहिला रिग्रेसन भनेको हाम्रो डे टु डे लाइफमा के भन्छ भन्दाखेरि रिग्रेसन भनेको coming back to the original position भनेर भन्छ। तर स्ट्याटिस्टिकल्ली अथवा म्याथमेटिकल्ली चाहिँ हामीले यसलाई फर्मुला लगाएर त्यहाँबाट कन्सेप्टहरू लिन्छ। पहिला रिग्रेसन पढ्नुभन्दा अगाडि मैले सिम्पली एउटा इक्वेसन लिन चाहे, y equal to ax plus b भन्ने एउटा इक्वेसन छ। हेर्नुहोस् त, यसमा के देखिन्छ भन्दाखेरि y भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, x भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो। किन हो भनेर म अहिले भन्छु। यहाँ युज भएको a र b भनेको कन्स्ट्यान्ट हो, वेयर a र b भनेको हाम्रो कन्स्ट्यान्ट हो। र अर्को कुरा मैले के पनि भन्न चाहे भन्दाखेरि यसलाई हामीले कोफिसिएन्ट अफ x भन्छ। कोफिसिएन्ट भनेको कन्स्ट्यान्ट भ्यालु हो। भेरिएबलको अगाडिपट्टि जुन कन्स्ट्यान्ट आउँछ त्यसलाई हामीले के भनिन्छ, कोफिसिएन्ट पनि भनेर भनिन्छ। र यो a भनेको के पनि हो, कोफिसिएन्ट अफ x पनि हो, जुन चाहिँ कन्स्ट्यान्ट छ। कोफिसिएन्ट अफ x पनि हो, जुन के छ हाम्रो कन्स्ट्यान्ट भ्यालु हो, कन्स्ट्यान्ट छ। यति कुरा पहिला हजुरहरूले बुझ्नुपर्ने हुन्छ। ओके, र मैले अघि हजुरहरूलाई भने y भनेको डिपेन्डेन्ट, x भनेको इन्डिपेन्डेन्ट भेरिएबल भनेर मैले किन भने भन्दाखेरि a र b त हाम्रो कन्स्ट्यान्ट हो, a भनेको हाम्रो कन्स्ट्यान्ट पनि हो, कोफिसिएन्ट अफ x पनि हो, b त हाम्रो कन्स्ट्यान्ट भइहाल्यो। फर एन इक्जाम्पल मैले यहाँ ए को ठाउँमा 5 राखेँ, b को ठाउँमा 6 राखेँ। ओके, र सुन्नुहोस् है, र मैले चाहिँ यहाँ चाहिँ स्टडी our र प्रोजेक्टेड स्कोर मानौँ। फर इक्जाम्पल हामीले के देखिन्छ भन्दाखेरि रियल लाइफमा के देखिन्छ भन्दाखेरि जति टाइम हामीले स्टडी our more भयो भने हाम्रो के हुन्छ, प्रोजेक्टेड स्कोर हाम्रो के हुन्छ, हल्का हायर हुन्छ। हामी थोरै टाइम पढ्यौँ भने के हुन्छ, हाम्रो मार्क्स आउने चान्सेस पनि अलिक थोरै नै हुन्छ। धेरै टाइम हामीले मन लगाएर पढ्यौँ भने के हुन्छ, प्र्याक्टिस गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो मार्क्स आउने स्कोर पनि अलिक बढ्छ। कहिलेकाहीँ अब एक्सेप्सनल केस पनि होला, कोही ट्यालेन्ट मान्छेहरूले एकचोटि हेर्दैमा त्यो हुनसक्छ, that is exceptional case. तर मैले चाहिँ सबैको हेरेर चाहिँ एभरेज भन्दैछु। मैले त्यही देखिन्छ नि त हाम्रो रियल लाइफ प्र्याक्टिसमा त्यही देखिन्छ। बढी टाइम पढ्यो भने बढी स्कोर, अलिक कम टाइम पढ्यो भने अलिक कम स्कोर देखिन्छ। र मैले चाहिँ यहाँ एक्स भन्ने भेरिएबल जुन चाहिँ इन्डिपेन्डेन्ट छ, एक्स भन्नेलाई मैले स्टडी our suppose गरेँ र वाइ भनेको हामीले फाइन्ड गर्दैछौँ। यो भनेको हाम्रो के भनेर भन्यो भन्दाखेरि प्रोजेक्टेड स्कोर भनेर भने, प्रोजेक्टेड स्कोर भनेर भने। एउटा कुरा हजुरले के बुझ्नुपर्छ भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल यानि कि एक्स हामीलाई दिएको हुन्छ र हामीले इन्डिपेन्डेन्ट भेरिएबल दिएको हुन्छ र हामीले चाहिँ डिपेन्डेन्ट भेरिएबल यानि कि वाइलाई एस्टिमेट गर्नुपर्छ। बुझ्नुभयो? भन्नुको मतलब मानौँ यहाँ अहिले स्टडी our 6 छ, अब हामीले फाइन्ड गर्नुपर्ने के छ भन्दाखेरि प्रोजेक्टेड स्कोर छ। ए र बी भनेको कन्स्ट्यान्ट हो, ए को भ्यालु हामीलाई 5 दिएको छ, बी को भ्यालु हामीलाई 6 दिएको छ। हामीले सबैको भ्यालु यो इक्वेसनमा पुट गर्दाखेरि के देख्यो भन्दाखेरि y बराबर a भनेको 5 इन्टु x भनेको स्टडी our यानि कि 6 प्लस b भनेको पनि 6 छ।
वाइ भनेको हाम्रो के हो? प्रोजेक्टेड स्कोर हो। यानि कि 5 6 जा 30, 30 प्लस 6 36। यानि यसरी बुझ्न सकिन्छ हामीले, यदि हामीले 6 घन्टा पढ्यौँ भने हाम्रो स्कोर आउने, हाम्रो स्कोर कति आउँछ? 36 आउँछ। र यदि मैले एक्सको भ्यालु बढाएँ, यानि कि मैले स्टडी our बढाएँ, बुझ्नु भइरहेछ, स्टडी our बढाएँ, मैले यहाँ 6 थियो, अब मैले के गरेँ भन्दाखेरि when study hour increases, यानि कि मैले अब एक्सको भ्यालु चाहिँ ल मानौँ 10 राखेँ, ल 10 our. Okay, study our भनेको टाइममा हुन्छ, 10 आवर राखेँ। ए त हाम्रो कन्सट्यान्ट हो 5, बी पनि कन्सट्यान्ट हो 6। अब हामीले यहाँ जब हामीले स्टडी आवरलाई इन्क्रिज गऱ्यौँ भने हाम्रो प्रोजेक्टेड स्कोर कति आउँछ भनेर निकाल्दैछौँ। यानि कि वाइ भनेको डिपेन्डेन्ट भेरिएबल हो, यसको भ्यालु हामीले फाइन्ड गर्दैछौँ। वाइ बराबर 5, ए को भ्यालु 5 छ, इन्टु एक्स भनेको हाम्रो 10 भयो, प्लस बी पनि 6 भयो, 5 10 जा 50 प्लस 6 56। यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि जब स्टडी our कम थियो स्कोर पनि हाम्रो कम आयो, जब स्टडी our 6 देखि 10 यानि कि 4 आवर बढ्यो, हाम्रो के देखियो भन्दाखेरि स्कोर पनि हाम्रो कति भयो भन्दाखेरि एराउन्ड 20 मार्क्स जति बढ्यो। यानि कि स्टडी our चाहिँ प्रोजेक्टेड स्कोरसँग के छ, मैले के भन्न चाहेँ भन्दाखेरि स्टडी our चाहिँ प्रोजेक्टेड स्कोरसँग के छ, डिपेन्ड भएको छ। बुझिराख्नु भएको छ? यहाँ के देखियो भन्दाखेरि प्रोजेक्टेड स्कोर चाहिँ स्टडी आवरमा डिपेन्ड देखियो नि त। स्टडी our बढ्यो भने स्कोर पनि बढ्ने भयो। त्यही भएर हामीले यहाँ एक्सलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको हो, इन्डिपेन्डेन्ट भेरिएबल हो। यानि कि अहिले हाम्रो यो इक्जाम्पलमा चाहिँ स्टडी our जस्तै देखियो, स्टडी our जस्तै देखियो। वाइ भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल हो। यानि कि हाम्रो यसमा के देखियो भन्दाखेरि प्रोजेक्टेड स्कोर देखियो, स्कोर देखियो। भन्नुको मतलब स्टडी our बढायो भने स्कोर पनि बढ्ने भयो, देख्न सकिन्छ नि। स्टडी our बढायो भने स्कोर पनि बढ्ने भयो, के अरे स्टडी our घट्यो भने हाम्रो के पनि हुने भयो भन्दाखेरि स्कोर पनि घट्ने भयो। त्यही भएर स्टडी आवरमा चाहिँ स्कोर डिपेन्ड भएको छ। बुझ्नु भइरहेछ? स्टडी आवरमा स्कोर डिपेन्ड भएको छ, तर स्कोरमा चाहिँ स्टडी our depend भएको छैन। मतलब यहाँ यो केसमा हामीलाई के भन्न सकिन्छ भन्दा, हामीले के भन्न सकिन्छ भन्दाखेरि वाइ चाहिँ एक्समा डिपेन्ड भएको छ, त्यही भएर why dependent variable हो, तर एक्स चाहिँ वाइमा डिपेन्ड भएको छैन। वाइ भनेको इन्डिपेन्डेन्ट हो, स्टडी our भनेको इन्डिपेन्डेन्ट भयो, तर स्कोर चाहिँ के भयो भन्दाखेरि स्टडी आवरमा डिपेन्ड भएर हाम्रो वाइ भनेको डिपेन्डेन्ट भेरिएबल, यानि कि स्कोर हाम्रो लागि डिपेन्डेन्ट भेरिएबल भयो भनेर बुझ्न सकिन्छ। ओके, सो यसको मतलब रिग्रेसन भनेको के हो भन्दाखेरि अब बल्ल म डेफिनेसनमा गएँ, यो कन्सेप्ट बुझ्नुभयो अलिअलि है। अब म कता गएँ भन्दाखेरि रिग्रेसनको डेफिनेसनमा गएँ। रिग्रेसन भनेको regression is the statistical tool to measure the degree of relationship between independent variable and dependent variable भनेर बुझ्न सकिन्छ। हजुरलाई यो कन्सेप्ट आएन भने y equal to ax plus b याद गर्नुहोस्। x भनेको इन्डिपेन्डेन्ट भेरिएबल, y भनेको डिपेन्डेन्ट भेरिएबल, y x मा डिपेन्ड भएको छ तर x भने y मा डिपेन्ड भएको छैन। यही degree of relationship between independent variable र डिपेन्डेन्ट भेरिएबलको एसोसिएसनलाई नै हामीले के भनिन्छ, रिग्रेसन भनेर भनिन्छ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि कोरिलेसनमा के हुन्थ्यो, दुईटा भेरिएबलको बिचमा रिलेसनसिप भनेको कोरिलेसन हो, तर यहाँ त इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप भनेको के हो, रिग्रेसन हो। ओके, यो कुरा बुझ्नुभयो। अब हामीले के पढ्छौँ भन्दाखेरि अब हाम्रो कन्सेप्ट भनेको यो भन्दाखेरि लाइन्स अफ रिग्रेसन भनेर छ। यो कुरा बुझ्नुभयो है। म बिचमा पनि यसको डिफ्रेन्सेसहरू भन्दै गर्छु। पहिला लाइन्स अफ रिग्रेसन पढौँ। लाइन्स अफ रिग्रेसन हेर्नु है, मैले के भनेको छु भन्दाखेरि रिग्रेसन भनेको statistical tool which is used to measure the degree of association or relationship between the independent variable and dependent variable भनेको छु। र यदि हामीले इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबललाई ग्राफ प्लट गर्ने हो भने ग्राफ जस्तै यतापट्टि एक्स आयो यानि कि इन्डिपेन्डेन्ट भेरिएबल, यतापट्टि वाइ आयो यानि कि डिपेन्डेन्ट भेरिएबल, यानि कि के अरे वाइ भनेको डिपेन्डेन्ट भेरिएबल हो। यदि हामीले यहाँबाट ग्राफ प्लट गर्ने हो भने यस्तो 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 ल भनेर प्लट गऱ्यौँ। ल यो प्लट गर्दाखेरि यदि त्यो हाम्रो पोइन्टहरू चाहिँ स्ट्रेट लाइनमा पर्छ भने, यदि हाम्रो त्यो पोइन्टहरू छ नि, पोइन्टहरू स्ट्रेट लाइनमा पर्छ भने यसलाई हामीले के भनिन्छ, लाइन्स अफ रिग्रेसन भनेर भनिन्छ। भन्नुको मतलब इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबललाई हामीले ग्राफमा प्लट गर्दाखेरि त्यो डट्सहरू चाहिँ स्ट्रेट लाइनमा पर्छ भने यसलाई हामीले के भनिन्छ, लाइन्स अफ रिग्रेसन भनिन्छ। अनि there are two types of lines of regression. एउटा भनेको regression coefficient of x on y, अर्को भनेको regression coefficient of y on x भनेर हामीसँग दुईटा पढ्नुपर्ने हुन्छ लाइन्स अफ रिग्रेसनमा। बुझ्नुभयो? यो अब regression coefficient of x on वाइलाई के भनिन्छ, बिएक्सवाई भनिन्छ। हेर्नुहोस्, एक्स आएको छ अनि वाइ आएको छ, वाइलाई पछाडि लेख्ने। अनि हाम्रो त्यसै गरी regression coefficient of y on x भनेको वाइमा एक्स, मतलब बिवाई अफ एक्स हुन्छ। ल यो कुरा नि बुझ्यो है त। हामी दुईटा पढ्नुपर्छ। लाइन्स अफ रिग्रेसन भनेको इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबललाई ग्राफ प्लट गर्दाखेरि यदि डटहरू स्ट्रेट लाइनमा पर्छ भने लाइन्स अफ रिग्रेसन भनेर भन्ने, र हामीले यहाँ regression coefficient of x on y अनि हामीले why on x भनेर पढ्छौँ। ल ठिक छ, यो कुरा पनि बुझ्नुभयो है त। ल यो कुरा पनि बुझ्नुभयो। र अब हामीले के हेर्छौँ भन्दाखेरि यदि हाम्रो ग्राफमा यो एक्स एक्सिस, यो why axis, हेर्नुहोस् है, यदि हाम्रो ग्राफमा चाहिँ के अरे regression coefficient of y on x र एक्स अन why, म दुईटा कुरा भनेको छु है, हुन्छ है। ल मैले यसलाई माने regression coefficient of x on y, x on y, okay. हामीले ग्राफ प्लट गर्दाखेरि regression coefficient of x on y र यो भनेको regression coefficient of y on x, यदि दुईटा स्ट्रेट लाइनहरू नजिक आउँछ भने यसलाई हामीले के भनिन्छ भन्दाखेरि there is the highest correlation भनेर भनिन्छ, हाइएस्ट डिग्री अफ कोरिलेसन भनेर भनिन्छ। जब हाम्रो यो regression coefficient of x on y र why on x चाहिँ नजिक आउँछ, स्ट्रेट लाइन नजिक आउँछ, यसलाई के भनिन्छ भन्दाखेरि there is the highest correlation भनेर भन्न सकिन्छ। There is the highest correlation भनेर भन्न सकिन्छ है त, अथवा हाइएस्ट डिग्री अफ कोरिलेसन भनेर भन्न सकिन्छ। त्यसै गरी यदि हाम्रो बिवाइएक्स यानि कि regression of y on x र हाम्रो बिएक्सवाई यानि कि हाम्रो regression coefficient of x on y चाहिँ यो टाढा जान्छ, त्यो लाइन चाहिँ टाढा टाढा जान्छ भने नजिक आयो भने हाइएस्ट डिग्री अफ कोरिलेसन भनेर बुझ्ने। यतो लाइन दुईवटा स्ट्रेट लाइन चाहिँ टाढा गयो भने के भयो, यस्तो टाइपको के, यस्तो टाइपको भन्दाखेरि यस्तो टाइपको के भयो, टाढा गयो नि है, के भयो, टाढा गयो। नजिक आएको छ भने हाइएस्ट भन्ने, अलिक टाढा गएको छ भने यसलाई के भन्ने भन्दाखेरि जस्तै यो बिवाइएक्स भयो, यो बिएक्सवाई भयो। यसको फर्मुलाहरू नि अलि हामी डिस्कस गर्छौँ।
टाढा गयो, दुईटा स्ट्रेट लाइन टाढा गयो भने यसलाई के बुझ्ने भन्दाखेरि चाहिँ लो डिग्री अफ कोरिलेसन भनेर बुझ्ने, लो डिग्री अफ कोरिलेसन भनेर बुझ्ने, ठिक छ। त्यसै गरी यदि यो बिएक्सवाई एन्ड बिवाइएक्स चाहिँ यदि कोइन्साइड अथवा के हुन्छ, कोइन्साइडै भन्न मिल्छ है। कोइन्साइड मतलब यसमाथि कोइन्साइड भयो के, माथिपट्टि यो बिवाइएक्स पनि भयो बिएक्सवाई पनि भयो भने यस बेलामा के भनेर बुझ्ने भन्दाखेरि there is the perfect correlation भनेर बुझ्ने। के हो हाम्रो पर्फेक्ट कोरिलेसन भनेर बुझ्ने। र यदि हाम्रो बिवाइएक्स र बिएक्सवाई चाहिँ इन्टरसेक्ट भयो एट राइट एङ्गल, राइट एङ्गलमा इन्टरसेक्ट भयो, जस्तै यस्तो केस है, यसरी गयो यो बिवाइएक्स र यसरी गयो यो BXY and they intersect at right angle भयो भने यसलाई के बुझ्ने भन्दाखेरि there is no correlation भनेर भन्न सकिन्छ। यो पनि हाम्रो टाइप्सहरूमै के अरे समावेश गरेको छ। टाइप्स भन्दा पनि यो लाइन्स अफ कोरिलेसनमा चाहिँ यस्तो यस्तो फरक फरक किसिमको ग्राफहरू बन्छ। नजिक आयो भने हाइएस्ट डिग्री अफ कोरिलेसन, टाढा गयो भने low degree of correlation, coincide भयो भने पर्फेक्ट कोरिलेसन, र if BXY and BYX okay intersect at right angle भयो भने there is no correlation भनेर बुझ्न सकिन्छ, ठिक छ। ल यो कुरा पनि भयो, यो कुरा पनि हामीले गऱ्यौँ। र अब हामीले पढ्ने भनेको के छ भन्दाखेरि फर्मुलाहरू पनि छ। ल अब पहिला बुझ्नु पर्यो है त, पहिला म बुझाउँछु, राम्रोसँग बुझ्नु होला है। Regression coefficient of x on y, अर्को छ हाम्रो यतापट्टि भयो मान्छे, अब अर्को यतापट्टि बनाउँछु है म। Regression coefficient of y on x। ल हेर्नुहोस् है, के भनेको छ भन्दाखेरि रिग्रेसन कोफिसिएन्ट भनेको बी, यसको सिम्बल भनेको बी, यसको पनि सिम्बल भनेको हाम्रो बी नै हो। अब हेर्नुहोस् एक्स, पहिला एक्स भनेको छ, एक्स केसमा वाइमा, सो पहिला एक्स लेख्ने, एक्स केमा वाइमा। अब यहाँ regression coefficient of y on केसमा एक्समा, सो यसमा हाम्रो बिएक्सवाई हुन्छ, यसमा हाम्रो बिवाइएक्स हुन्छ। पहिला यो कुरा बुझ्नु पर्यो, यति मात्रै बुझ्नु पर्यो, अरू कुरा नबुझ्नु है। यसको सिम्बलाइज पनि बुझ्नुपर्छ है। Regression coefficient of y on x भन्यो भने बी अफ अनि तलपट्टि why x भन्ने, regression coefficient of x on y भन्यो भने बिएक्सवाई भनेर बुझ्ने, regression coefficient of y on x भयो भने वाइ अनि त्यस पछाडि एक्स गर्ने। अब हाम्रो इक्वेसन हेरौँ है त, इक्वेसन हेरौँ। इक्वेसन कस्तो हुन्छ भन्दाखेरि y equal to ax plus b, यो भनेको हाम्रो regression coefficient of y on x मा भयो। यसको हाम्रो इक्वेसन यो हुन्छ, जसमा हाम्रो एक्स भनेको हामी अघि पनि डिस्कस गर्यौँ, एक्स भनेको हाम्रो के हो, इन्डिपेन्डेन्ट भेरिएबल हो, इन्डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ। र वाई भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, जसको भ्यालु हामीले निकाल्नुपर्छ। वाई भनेको डिपेन्डेन्ट भेरिएबल हो which value is to be determined, which value is to be determined। र यति कुरा बुझ्नु पर्यो कि हामीलाई इन्डिपेन्डेन्ट भेरिएबल दिन्छ, इन्डिपेन्डेन्ट भेरिएबल दिन्छ र हामीले चाहिँ वाई भनेको डिपेन्डेन्ट भेरिएबलको भ्यालु हामीले फाइन्ड गर्नुपर्छ। र यो ए र बी भनेको कन्स्ट्यान्ट त ठिक छ, ए र बी भनेको कन्स्ट्यान्ट हो, यसमा कुनै डाउट छैन। यसलाई के पनि भन्छ, कोफिसिएन्ट अफ एक्स पनि भन्छ। यसलाई के पनि भन्छ, कोफिसिएन्ट अफ एक्स पनि भन्छ, कोफिसिएन्ट अफ एक्स पनि भन्छ, अथवा यसलाई के पनि भन्छ, बी अफ वाइएक्स पनि भन्छ। यो कुरा याद गर्नुहोस्। अहिले हामीले क्वेसन गर्दै गर्दाखेरि यो कुराहरू चाहिन्छ है।
यसलाई हामीले कोफिसिएन्ट अफ एक्स पनि भन्छ अथवा बिवाइएक्स पनि भन्छ। बिवाइएक्स भनेको के हो? रिग्रेसन कोफिसिएन्ट हो। यहाँ पनि कोफिसिएन्ट आएको छ, यहाँ पनि कोफिसिएन्ट आएको छ। मतलब एलाई अब हामीले सिम्बोलिकल्ली त एनै लेख्छौँ, तर यो बुझ्नु पर्यो कि कहिलेकाहीँ फर्मुला कहिलेकाहीँ क्वेसन गर्दाखेरि यसले बिवाइएक्स जस्तो काम पनि गर्छ भनेर बुझ्नु चाहिँ पर्यो, ठिक छ। र बी भनेको कन्सट्यान्ट भइहाल्यो, वाइ भनेको डिपेन्डेन्ट भेरिएबल, एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु हामीलाई दिन्छ, वाइ हामीलाई दिँदैन, वाइ हामीले फाइन्ड गर्नुपर्छ यहाँबाट। यो भनेको why on x, हेर्नुहोस् है, why on x. अब हाम्रो एक्स एन्ड वाइमा के हुन्छ? इक्वेसन हल्का चेन्ज हुन्छ, हेर्नुहोस् है। यहाँ एक्स बराबर एवाई प्लस बी, केही पनि डिफ्रेन्स भने छैन, जस्ट हामीलाई यहाँ वाइ थियो एक्स आयो, यहाँ एक्स थियो वाइ आयो, यति मात्रै चेन्ज हो। यसको मतलब यो भनेको regression coefficient of x on y हो। यसको मतलब रिग्रेसन कोफिसिएन्ट अफ एक्स केसमा? वाइमा। भन्नुको मतलब अब यहाँ के हुने भयो? वाइ भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो, डिपेन्डेन्ट भेरिएबल भयो। अनि एक्स भनेको हाम्रो के भयो? सरी why भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। किन भन्दाखेरि यहाँ चाहिँ वाइको भ्यालुमा चाहिँ एक्स डिपेन्ड भएको छ, अनि एक्स भनेको के हो? डिपेन्डेन्ट भेरिएबल भयो, डिपेन्डेन्ट भेरिएबल भयो। र यहाँ युज भएको ए र बी भनेको कन्सट्यान्ट त हो, ठिक छ, नो डाउट। तर यहाँ युज भएको एलाई के पनि भन्छ भन्दाखेरि, जस्तै मैले भने यो भनेको कोफिसिएन्ट अफ why हो, यानि कि यो भनेको कोफिसिएन्ट अफ why हो, और यसलाई के पनि भन्छ? बिएक्सवाई पनि भनेर भन्छ। यसले यसरी एक्ट गर्छ भनेर बुझ्न सक्नुहुन्छ, ठिक छ, ठिक छ है। र मैले अघि एउटा हजुरलाई भन्न बिर्सेछु एउटा कुरा के भन्दाखेरि, लाइन्स अफ रिग्रेसन हामीले प्लट गर्दै गर्दाखेरि दुईटा बिएक्सवाई र बिवाइएक्स चाहिँ जहाँ इन्टरसेक्ट हुन्छ नि, इन्टरसेक्सन पोइन्टलाई हामीले एक्स ड्यास यानि सरी एक्स ड्यास नै एक्स बार यानि कि मिन अफ एक्स र मिन अफ वाइमा चाहिँ उनीहरू इन्टरसेक्ट हुन्छ है। के भन्यो भन्दाखेरि the lines of regression of x on y and y on x intersect at x bar यानि कि mean of x comma y bar यानि कि मिन अफ वाइमा चाहिँ हामी इन्टरसेक्ट हुन्छ। मैले यो कुरा अघि हजुरलाई भन्न बिर्सेको रहेछु, सो यो कुरा पनि बुझ्नु पर्यो है। मैले अघि देखाएको थिएँ नि, यो यदि यस्तो नजिक आयो भने के हुन्छ भनेको थिएँ, नजिक आयो भने सरी नजिक आयो भने सरी नजिक आयो भने के हुन्छ? There is the high degree of correlation. टाढा गयो भने के हुन्छ? There is the low degree of correlation. अनि अर्को के थियो भन्दाखेरि यदि यिनीहरू के अरे कोइन्साइड हुन्छ भने के हुन्छ? There is the perfect correlation. If they intersect at right angle भयो भने के हुन्छ भन्दाखेरि यस्तो देखियो है, मतलब राइट एङ्गलमा यसरी राइट एङ्गल भयो भने के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यो भनेको हाम्रो there is no correlation भनेर भन्न। सो इन्टरसेक्ट हुने पोइन्ट भनेको हाम्रो एक्स ड्यास यानि कि मिन अफ एक्स र मिन अफ why हो भनेर बुझ्न सकिन्छ। यति कुरा बुझ्नु पर्यो हजुरहरूले, अनि बल्ल हामी फर्मुलामा जान्छौँ, ठिक छ। यति कुरा पहिला हामीले बुझ्नु पर्यो। ल अब हेर्नुहोस् है, अब हामीले यति कुरा बुझिसके पछाडि बल्ल हामीले फर्मुलामा जान्छौँ। फर्मुलामा जाने कुरा हो, अनि प्रोपर्टिज मैले अलिक भन्न भ्याएको छैन, फर्मुलासँगै म प्रोपर्टिज पनि हजुरहरूलाई भन्नेछु है त। अनि यसको चाहिँ हजुरहरूको Karl Pearson coefficient of correlation र रिग्रेसनमा के डिफ्रेन्स छ भनेर पनि सोध्ने गरेको पाइन्छ। यो कुराहरू पनि हामीले अहिले डिस्कस गर्छौँ। ल ठिक छ, यो कुराहरू हाम्रो भयो। अब हेर्नुहोस् है, अब हामीले फर्मुलामा जानुपर्ने हुन्छ। अब मलाई यति कुरा भनिदिनुहोस्, बिएक्सवाई भनेको के हो र बिवाइएक्स भनेको के हो? म फेरि पनि रिपिट गर्न चाहे, बी भनेको रिग्रेसन कोफिसिएन्ट भनेको बी, यहाँ पनि रिग्रेसन कोफिसिएन्ट भनेको बी, तर यो regression coefficient of x on y, फर्स्टको भनेको एक्स भन्ने, अन सेकेन्डको भन्ने। त्यसै गरी यो भनेको regression coefficient of y on x। हेर्नुहोस् है, यो भनेको एक्स अन why, यो भनेको why on x. Okay, बुझ्नुभयो? यसरी पढ्ने, पढ्दाखेरि यसरी पढ्नुभयो भने गाह्रो भने हुँदैन। अब सुन्नुहोस् है, स्ट्याटिस्टिक पढ्दाखेरि सबै च्याप्टरहरू चाहिँ they are को रिलेटेड हुन्छ के, फर्मुलाहरू पनि चाहिन्छ हामीलाई, फर्मुलाहरू पनि याद गर्नुपर्छ। मैले हजुरहरूलाई चाहिँ कार्ल पियर्सन पढाउँदाखेरि मैले एउटा फर्मुला भनेको थिएँ नि, आर बराबर N summation x y minus summation x summation y divide by root over N summation x square minus summation एक्सको whole square into N summation y square minus summation वाइको होल स्क्वायर भनेको थिएँ। ओके, याद छ यो कुरा हो। अब हामीलाई यो चाहिन्छ, तर हामीलाई यसमा चाहिँ बिएक्सवाई र बिवाइएक्समा हल्का फरक भने हुन्छ। जस्तै हाम्रो regression coefficient of x on वाइमा माथिको एज it is, यानि कि N summation x y minus summation x summation y as it is, र तलपट्टि के गर्ने भन्दाखेरि हाम्रो सेकेन्डमा के छ, वाइ छ। सो अब हामीले वाइलाई मात्रै लिने, अनि वाइलाई लिँदै गर्दाखेरि स्क्वायर रुट हटाउने, फेरि स्क्वायर रुट हटाउने, वाइलाई मात्रै लिन। किन वाइलाई मात्रै लिने भन्दाखेरि यहाँ सेकेन्डमा वाइ छ, डिभाइड बाई सेकेन्डमा जे छ त्यही लिने, यानि कि स्क्वायर रुट हटाउने, यानि के बाँकी रह्यो, N summation y square minus summation वाइको होल स्क्वायर। र यसलाई के पनि भन्छ भन्दाखेरि यसलाई हामीले गर्दै जाँदाखेरि आर इन्टु, यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि R into standard deviation of पहिला यहाँ के छ, एक्स छ, सो एक्स गर्ने, डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन यस पछाडि के छ, वाइ छ, वाइ लेख्ने। बुझ्नुभयो? यो हाम्रो फर्मुला भयो, ठिक छ। बिएक्सवाई बराबर एन समेसन एक्सवाई, माथिको एज it is same सारिदिने, तलपट्टि वाइ छ, वाइको मात्र लिने, स्क्वायर रुट हटाइदिने, हटाएर लेखियो। अनि आर लेख्ने, आर भनेको के हो भन्दाखेरि आर भनेको कोरिलेसन कोफिसियन्ट हो। मैले योभन्दा अगाडिको च्याप्टरमा पढाइसकेँ, पार्ट 1 पार्ट 2 पार्ट 3 मा मजाले बुझ्नुहुन्छ। इन्टु सिग्मा अफ एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स भनेको फर्स्टमा किन एक्स लेखियो, पहिला यहाँ एक्स छ, डिभाइड बाई why किन लेखियो, पछि वाइ छ। यो वेयर म लेखिदिन्छु, वेयर are भनेको हाम्रो कोरिलेसन कोफिसियन्ट हो, सिग्मा अफ एक्स भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हो, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हो, यो एक्स हो, आर लेखेको छु मैले, एक्स हो। सिग्मा अफ why भनेको स्ट्यान्डर्ड डेभिएसन अफ why हो। यहाँसम्म केही कन्फ्युजन छैन। यो भनेको बिएक्सवाई को फर्मुला हो। अब हामीले फर्मुला निकालेपछि इक्वेसन पनि निकाल्नुपर्छ। अब यसको इक्वेसन के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, now equation के हुन्छ भन्दाखेरि हाम्रो पहिला यहाँ बिएक्सवाई भनेको छ, पहिला एक्स आएको छ, मतलब एक्स माइनस एक्स बार गर्ने। एक्स बार भनेको मिन अफ एक्स हो, म भन्छु अहिले है, बराबर बराबर इक्वेसन भनेको बराबर भइहाल्छ। यो के हो, बिएक्सवाई हो, बिएक्सवाई गर्ने र पछाडिपट्टि के छ, वाइ छ, वाइ माइनस why बार गर्ने। ठुलो वाइ पनि लेख्न सकिन्छ, यसमा केही फरक भने पर्दैन। ल यस्तो यो हाम्रो के भयो, इक्वेसन हो। वेयर जहाँ एक्स बार भनेको summation x by n and y bar भनेको हाम्रो समेसन why by an. ठिक छ, हामीले यति कुरा बुझ्यौँ भने इक्वेसन बुझ्नु पर्यो, बिएक्सवाई भनेको यो र यो बुझ्नु पर्यो। ओके, यो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हो यो। ल अब हेर्नुहोस् है त, अब हाम्रो अर्को छ बिवाइएक्स, बिवाइएक्स यानि कि यो भनेको regression coefficient of y on x। मैले भनिसकेँ हाम्रो कोरिलेसन कोफिसियन्टको एउटा फर्मुलाबाट हामीले गर्छौँ यसलाई। आर भनेको n summation x y minus summation x summation y divide by n summation x square minus summation एक्सको whole square रुटमा हुन्छ यो into n summation y square minus summation वाइको होल स्क्वायर भनेर हुन्छ। अब हाम्रो बिवाइएक्स छ, माथिपट्टिको एज it is सबै सेम लेखिदिने, N summation XY minus summation X summation Y लेख्ने। तलपट्टि यहाँ के छ? एक्स छ, मतलब अब हामीले एक्सको मात्रै लिनु पर्यो र स्क्वायर रुट हटाउनु पर्यो। N summation X square minus summation एक्सको whole square लिनु पर्यो। र यसलाई के पनि भन्छ, यसलाई हामी सिम्प्लिफाई गर्दै जाँदाखेरि के पनि भन्छ भन्दाखेरि are into standard deviation. पहिला यहाँ के आएको छ? वाइ आएको छ, वाइ लिने, divide by standard deviation of के आएको छ? एक्स आएको छ। वेयर are भनेको हाम्रो के हो? आर भनेको कोरिलेसन कोफिसिएन्ट हो, कोरिलेसन कोफिसिएन्ट हो अथवा कोफिसिएन्ट अफ कोरिलेसन एउटै कुरा हो। र हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ यो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ why हो, स्ट्यान्डर्ड डेभिएसन अफ यो भनेको हाम्रो के हो? वाइ हो। त्यसै गरी सिग्मा अफ एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हो। यति कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। यहाँसम्म केही कन्फ्युजन छैन। एक्स आएको छ, तलपट्टि एक्सै गरिदिने र माथिपट्टि सेम लेखिदिने र यसमा स्क्वायर रुट हटाउनु पर्यो भनेर भनेको छु। र अब यसको हाम्रो फर्मुला अथवा हाम्रो फाइनल एक्सप्रेसन कस्तो हुन्छ भन्दाखेरि, फाइनल एक्सप्रेसन अथवा यसको फर्मुला इक्वेसन के भन्नुहुन्छ, फर्मुला अर हाम्रो इक्वेसन के भन्न सकिन्छ हैन ल्याङ्ग्वेज अनुसार। ल के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, बिवाइएक्स आएको छ, पहिला के छ? वाइ छ, मतलब वाइ माइनस वाइ बार गर्ने फर्स्ट नम्बर कुरा, ठिक छ। ल वाइ आएको छ, वाइ माइनस वाइ बार गर्ने, अनि के छ यहाँ? बिवाइएक्स, बिवाइएक्स गर्ने। यस पछाडि के छ? एक्स छ, मतलब एक्स माइनस एक्स बार गर्ने। वेयर यो बिवाइएक्स भनेको regression coefficient of Y on X हो, या अनि यहाँ युज भएको एक्स बार भनेको हाम्रो समेसन एक्स बाई एन हो, वाइ बार भनेको हाम्रो समेसन why by an हो भनेर बुझ्नु पर्यो, ठिक छ। यति कुरा हामीले बुझिसक्यौँ। ल अब यस पछाडि हामीलाई टेबलको कुराहरू आउँछ। यो क्वेसन त हामीलाई यदि क्वेसनले दिन्छ 2 मार्क्समा यस्तो कुराहरू दियो भने मतलब यो दिन्छ, यो दिन्छ, यो दिन्छ, find regression coefficient of Y on X भन्छ, मतलब यो भनेको 2 मार्क्सको क्वेसन हो। अब हामीले गर्दैछौँ 5 मार्क्सको क्वेसन जुन टेबलको सहायताले गर्ने हो। त्यो भनेको हामीले यु र बीको, त्यसलाई डेभिएसन मेथड पनि भनेर भन्छ। त्यो चाहिँ हाम्रो यु र भीको कन्सेप्टले गरिन्छ, जुन हामीले योभन्दा अगाडिको फर्स्ट च्याप्टरमा पनि के अरे कोरिलेसन कोफिसिएन्टमा पनि अलिअलि पढेको थियौँ यु र भीको बारेमा। सो अब हामीले त्यो कन्सेप्टमा गर्छौँ। ल ठिक छ है। ल हेर्नुहोस् है, यदि हाम्रो यु भनेको एक्स माइनस ए हुन्छ र भी भनेको वाइ माइनस बी हुन्छ भने हामीले त्यो फर्मुलामा कसरी लेख्न सकिन्छ भन्दाखेरि बिवाइएक्स र अर्को हाम्रो के छ? बिएक्सवाई छ। हेर्नुहोस् अघि हाम्रो के आएको थियो? N summation XY minus summation X into summation Y आएको थियो। तर अहिले हाम्रो यहाँ के आएको छ? यु र भी आएको छ। मतलब पहिला माथि N summation UV minus summation U summation V लेख्नु पर्यो। यहाँ पनि N summation UV minus summation U summation V लेख्नु पर्यो, डिभाइड बाई डिभाइड बाई। यहाँसम्म केही कन्फ्युजन छैन। अब कन्फ्युजन हल्का हुन्छ तर I will make clear है त। कस्तो भन्दाखेरि पछाडि के आएको छ? एक्स आएको छ। अघि हामीले के गर्थ्यौँ भन्दाखेरि बिवाइएक्स आउँदाखेरि तलपट्टि हामीले N summation X square minus summation एक्सको whole square गर्थ्यौँ बिवाइएक्स आएको बेलामा। त्यसै गरी बिएक्सवाई आएको बेलामा तलपट्टि हामीले N summation Y square minus summation वाईको square गर्थ्यौँ। मतलब सेकेन्ड टर्ममा जे थियो हामीले त्यही लेख्थ्यौँ, यहाँ पनि सेकेन्ड टर्ममा जे थियो हामीले यहाँ त्यही लेख्थ्यौँ। तर अहिले यहाँ सेकेन्ड टर्ममा के आएको छ? मतलब यहाँ अहिले एक्स आएको छैन कि यु आएको छ, वाइ आएको छैन कि बी आएको छ। मतलब भन्नुको मतलब बिवाइएक्समा एक्स आएको छ, एक्सको ठाउँमा अब यु लेख्ने, मतलब यहाँ N summation U square minus summation युको square गर्ने। यहाँ वाइको ठाउँमा के आएको छ? अब बी आएको छ। यानि कि अब हामीले n summation v square minus summation v को स्क्वायर गर्ने। भन्नुको मतलब एक्सलाई युले रिप्लेस गर्ने र वाइलाई चाहिँ हामीले बीले रिप्लेस गर्यो भने हामी यस्तो भन्छ। ओके, र अब हामीले यहाँबाट टेबलबाट यु निकाल्नु पर्यो, एक्स माइनस ए। र यसमा युज भएको ए र बी भनेको भेरिएबल होइन, कन्सट्यान्ट हो। र यो ए भनेको, यो एक्स भनेको मिन हो, त्यसलाई राउन्ड अप गरेर लेख्नुपर्छ। किन भन्दाखेरि राउन्ड अप गरेन भने पोइन्टमा आउँछ, पोइन्टमा आयो भने क्यालकुलेसन गर्दा अलिक झन्झटिलो हुन्छ। यो हामी क्वेसन गर्छौँ अनि हामीले बुझिन्छ। यति कुरा यो पनि भयो, ठिक छ। अब हामीले कोरिलेसन कोफिसिएन्ट र रिग्रेसन कोफिसिएन्टको बारेमा पढ्नुपर्ने, अलिअलि कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। मैले के भन्न चाहेँ भन्दाखेरि correlation coefficient of X on Y is equal to correlation coefficient of Y on X, यो सेम कुरा हो, अथवा they are symmetrical पनि भन्न सकिन्छ। Correlation coefficient of X on Y is symmetrical to the correlation coefficient of Y on X, means they are symmetrical. They are के हुन्छ? सिमेट्रिकल हुन्छ भनेर पनि भन्न सकिन्छ। तर हाम्रो के हुन्छ भन्दाखेरि regression coefficient of X on Y is not equal अथवा they are not symmetrical to the regression coefficient of Y on X. They are not symmetrical. र मेजर डिफरेन्स यही भयो। यदि सिमेट्रिकल हुन्थ्यो भने त फर्मुलै सेम हुन्थ्यो नि त, होइन? सो फर्मुला डिफरेन्स छ, मतलब they are not symmetrical. Equal भने होइन, तर यो चाहिँ इक्वल हुन्छ भनेर बुझ्न सकिन्छ। एउटा कुरा यो भयो। अब अर्को नम्बर कुरा के हो भन्दाखेरि हाम्रो कोरिलेसनमा हामीले के गर्थ्यौँ? कोरिलेसन भनेको statistical method tool to measure the degree of relationship between two variable भन्थ्यौँ। तर हामीले यहाँ के आएको छ? रिग्रेसनमा चाहिँ statistical tool use to measure the degree of relationship between independent and dependent variable भनेर आएको छ। मतलब हाम्रो एउटा फर्मुला, सरी, हाम्रो एउटा डेफिनेसन पनि भन्न सकिन्छ। के भन्न सकिन्छ भन्दाखेरि रिग्रेसनमा चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको कुराहरू आउँछ, इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल कुराहरू कन्सेप्ट आउँछ। तर हाम्रो कोरिलेसनमा के हुन्छ भन्दाखेरि सिम्पली दुईटा भेरिएबलको बिचमा भएको रिलेसनसिप मात्रै हो भनेर बुझ्नु पर्यो। रिग्रेसनको अर्को डेफिनेसन के छ भन्दाखेरि regression is the statistical tool used to predict the value of the dependent variable भनेर पनि भनेको पाइन्छ बुकहरूमा, त्यो पनि हामीले भन्न सकिन्छ है त। र के भन्यो भन्दाखेरि regression is the statistical tool used to measure अथवा used to find the dependent variable अथवा प्रिडिक्ट पनि भनेर भन्न मिल्छ। यो हाम्रो डेफिनेसन एउटा यो भयो डिफरेन्स, अर्को यो भयो। नम्बर थ्रीमा के छ भन्दाखेरि नम्बर थ्रीमा हाम्रो यो फर्स्ट नम्बरमा यो भयो अनि सेकेन्ड नम्बरमा यो भयो। अब अर्को नम्बरमा के छ भन्दाखेरि हाम्रो है कोरिलेसन कोफिसिएन्टको रेन्ज भनेको -1 देखि 1 सम्म हो कि होइन? हो। मतलब -1 आयो, आरको भ्यालु -1 आयो भने पर्फेक्ट नेगेटिभ कोरिलेसन, आरको भ्यालु +1 आयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन, आरको भ्यालु 0 आयो भने नो कोरिलेसन, आरको भ्यालु पोजिटिभ आयो भने पोजिटिभ कोरिलेसन, आरको भ्यालु नेगेटिभ आयो भने नेगेटिभ कोरिलेसन हुन्थ्यो। तर हाम्रो regression coefficient of X on Y or regression coefficient of Y on X भनेको 1 भन्दा ठुलो पनि आउन सक्यो, 1 भन्दा सानो पनि आउन सक्यो। भन्नुको मतलब it is not restricted under the certain values. यो चाहिँ के छ? रिस्ट्रिक्ट भएको छ, -1 देखि 1 सम्मै आउनुपर्छ भनेको छ, तर यो रिस्ट्रिक्ट भने छैन। यो पनि हाम्रो डिफ्रेन्सेस हो। ओके, तिनवटा डिफ्रेन्सहरू भन्न सकिन्छ, यति भन्यो भने पुग्छ है त। र अब छ हामी एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो correlation coefficient can be expressed in the regression coefficient of X on Y and regression coefficient of Y on X. के भन्दाखेरि आर भनेको root over BYX into BXY हो। भन्नुको मतलब square root of regression coefficient of y on x multiply regression coefficient of x on y gives the correlation coefficient. यो पनि हाम्रो इम्पोर्टेन्ट पोइन्ट हो। र यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई regression coefficient of y on x र regression coefficient of x on y को साइन सेम हुनुपर्छ। यदि पोजिटिभ छ भने यो पनि पोजिटिभ, यो नेगेटिभ छ भने यो पनि नेगेटिभ। यदि एउटा पोजिटिभ अर्को नेगेटिभ आयो भने हाम्रो मिस्टेक देखिन्छ। यो क्वेसन यहाँ पनि सोधेको छ। के सोधेको छ भन्दाखेरि the sign of both the regression coefficient must be, A नम्बरमा सेम भनेको छ, बी नम्बरमा अपोजिट डिरेक्सन भनेको छ, सी नम्बरमा पोजिटिभ भनेको छ, डी नम्बरमा नेगेटिभ भनेको छ। यहाँ के हुनु पर्यो? सेम हुनु पर्यो। किन भन्दाखेरि यदि हाम्रो यो दुईटाको भ्यालु सेम आएन भने के हुन्छ भन्दाखेरि यसमा चाहिँ इफेक्ट देखिन्छ। ओके, यो पोजिटिभ यो पोजिटिभ भयो भने यो पनि पोजिटिभ हुने भयो। एनी वान यो नेगेटिभ भयो यो पनि नेगेटिभ हुन्छ र यो पनि नेगेटिभ हुन्छ भनेर बुझ्नु पर्यो। किन त्यस्तो हुन्छ सर? यो नेगेटिभ यो नेगेटिभ भएपछि यो पोजिटिभ किन हुन्न? नेगेटिभ इन्टु नेगेटिभ भनेको पोजिटिभ हो नि सर भनेर भन्नुहुन्छ भने मैले के भन्न, यसको इन्डिभिजुअल भ्यालु हेर्ने हो कि हामीले। एउटा नेगेटिभ छ, नेगेटिभ भनेको के हो? नेगेटिभ कोरिलेसन भनेको के भन्दाखेरि यदि एउटा भ्यालु इन्क्रिज भइरहेको छ भने अर्को डिक्रिज हुनु हो प्राइस। र मैले त्यहाँ के भनेको थिएँ? डिमान्ड भनेको थिएँ। प्राइस बढ्यो भने डिमान्ड घट्ने हो भनेको थिएँ, मतलब नेगेटिभ देखाइयो। एउटा नेगेटिभ भयो भने अर्को पनि नेगेटिभ अफकोर्स हुन्छ, साइन सेम हुन्छ भनेको छु नि। सो नेगेटिभको मतलब यहाँ पनि के हुनु हो? नेगेटिभ हुनु हो। यो क्वेसन हामीलाई केमा सोधेको छ भन्दाखेरि if two regression coefficient bxy and byx are negative, what would be the sign of correlation coefficient between x and y भनेको छ। के भने भन्दाखेरि दुईटै नेगेटिभ हुनुको मतलब दुईटैको साइन सेम हुनु हो, ठिक छ। र एउटा नेगेटिभ भयो भने रिग्रेसन कोएफिसिएन्ट के हुन्छ? अफकोर्स नेगेटिभ भइहाल्छ भनेर बुझ्नुभयो। सो एन्सर बी नेगेटिभ भनेर हुन्छ। यति कुरा बुझिसके पछाडि फर्मुला पनि थाहा भयो, कन्सेप्ट पनि बुझियो, डिफ्रेन्सेस पनि बुझियो। अब हामी जान्छौँ ओल्ड is गोल्डको short answer question which carry 2 marks. Okay, which carry 2 marks. ल त्यसमा हामी जान्छौँ। र 2 मार्क्सको क्वेसन हेर्ने हो भने ल ओल्ड कोर्समा लेखेको रहेछ, 2 मार्क्समा पनि हामी हेर्छौँ है त। 2 मार्क्स ओल्ड क्वेसन लेखेको छ यहाँ, ओल्ड क्वेसन्समा लेखेको रहेछ 2 मार्क्स। के भनेको छ भन्दाखेरि 2069 मा सोधेको रहेछ क्वेसन यो सेट एमा। फाइन्ड the regression equation भनेको छ। इक्वेसन भनेको छ है, इक्वेसन भनेको हामी तलपट्टि लेखेको थियौँ नि, y minus y बार बराबर b होइन, के थियो? byx थियो कि bxy थियो, अनि x minus x बार थियो। हो, त्यो भनेको हाम्रो इक्वेसन हो। bxy भनेको कोफिसिएन्ट हो, regression coefficient of x on y. Byx भनेको regression coefficient of y on x हो। ओके, यो भनेको हाम्रो इक्वेसन होइन है, यो भनेको कोफिसिएन्ट मात्रै हो। ल, regression equation of y on x भनेको छ, मतलब हामीलाई यहाँ byx चाहियो, y on x भनेको छ नि त, byx चाहियो। When n बराबर सरी when summation x बराबर 15, समेसन y बराबर 25, अनि समेसन x square बराबर 55, समेसन y square बराबर 140, समेसन xy बराबर 78 एन्ड n बराबर 5 भनेर भनेको छ। ल अब यहाँ हेर्नुहोस् त, इक्वेसन भनेको छ अफ b on y भने b on x भनेको छ, मतलब पहिला हामीले यहाँ b y on x, पहिला हामीले byx निकाल्नुपर्छ। फर्मुला के हो? byx को फर्मुला के हो हाम्रो भन्दाखेरि n summation xy minus summation x Summation y divide by यहाँ x आएको छ, मतलब हामीले x टर्म लेख्ने, स्क्वायर रुट हटाउने, मतलब n summation x square minus summation x को होल स्क्वायर गर्नु पर्यो। बिवाइएक्स भनेको n भनेको 5 दिएको छ, summation x y 78, summation x 15, summation y 25 divide by n 5, summation x square 55, summation x भनेको 15 को स्क्वायर भयो। यहाँ हाम्रो बिवाइएक्स कति आयो भन्दाखेरि हाम्रो 5 इन्टु 178 भनेको 890 माइनस 15 इन्टु 25 भनेको 375, 15 को स्क्वायर भनेको 225, अनि यहाँ 5 इन्टु 55 माइनस 225 भनेको हाम्रो यहाँ 50 आयो। देयरफोर बिवाइएक्स कति आयो भन्दाखेरि 890 माइनस 375 डिभाइड बाई 50 भनेको हाम्रो 10.3, 5 इन्टु 55 माइनस 225 50, 5 इन्टु 78 300, सरी यहाँ 390 आउँदैछ है, 390 आउँदैछ, ठिक छ नि। 15 इन्टु 25 भनेको ठिक छ, 390 माइनस 375 15, 15 बाई 50 भनेको हाम्रो कति आयो, 0.3 आयो। यो हाम्रो बिवाइएक्स मात्रै आयो, हाम्रो इक्वेसन फाइन्ड गर भनेको छ। अब हाम्रो फर्मुला के हो, बिवाइएक्स को फर्मुला के भन्दाखेरि y minus y bar, first y आएको छ नि त, y minus y bar, sorry mistake गर्छु है, यहाँ इक्वेसन लेख्नु पऱ्यो है, रिग्रेसन इक्वेसन लेख्नु पऱ्यो। Regression equation of y on x is भनेर लेख्नु पहिला। अब हेर्नुहोस् है, यहाँ पर y आएको छ, मतलब y minus y बार गर्नु पर्यो बराबर byx, अनि x आएको छ, x minus x बार गर्नु पर्यो। ओके, y भनेको हेर्नुहोस् त, अब इक्वेसनमा त हाम्रो x र y लेख्नुपर्छ नि होइन, सो y मा y लेख्ने, y लेख्ने, y बार भनेको समेसन y by n हो कि होइन, y बार भनेको समेसन y by n हो। y हामीलाई समेसन y 25 दिएको छ, n दिएको छ हामीलाई 5, 5 5 25, 5 5 25, मतलब 5 आयो बराबर byx 0.3, x भनेको इक्वेसनमा x र y चाहिन्छ, x as it is, र x बार भनेको समेसन x by n हो, समेसन x 15 by 5 भनेको 3 आयो, 3 लेख्ने, और y बराबर अब यो 0.3 x भयो माइनस यो मल्टिप्लाई गर्ने 0.3 इन्टु 3 भनेको हाम्रो माइनस 0.9 आयो, यो माइनस थियो उतापट्टि गयो प्लस 5 भयो, देयरफोर y बराबर 0.3 x अथवा यस्तो लेख्नुहुन्छ यो भनेको 5 माइनस 0.9 भनेको हाम्रो कति आयो 4.1। हाम्रो यो हाम्रो के भयो इक्वेसन यस्तो भयो। ठिक छ, हाम्रो एन्सर कति आएको छ, सरी यो प्लस हुन्छ है, यो ठुलो साइन प्लस हुन्छ नि त, प्लस 4.1 आएको छ, जुन हाम्रो एन्सर ठिक छ। यो हाम्रो सिम्पल एउटा भयो है त। त्यसै गरी अब हाम्रो अर्को छ, अर्को एउटा क्वेसन छ, त्यो क्वेसन पनि अब हामीले हेरिहाल्छौँ। मैले के दिएको छ भन्दाखेरि यो क्वेसन बुझियो होला है। ल हेर्नुहोस् है, के भनेको छ भन्दाखेरि the regression coefficients of y on x is 0.32 हाम्रो दिएको छ है। Y on x भनेको byx भयो is 0.32 if the arithmetic means of x and y series are 42 and 36 respectively, find the regression equation of y on x भनेर भनेको छ। हेर्नुहोस् है, यो क्वेसनले के भनेको छ भन्दाखेरि The regression coefficient of y on x, मतलब सोल्युसन लेख्नु पहिला। गिभन के के दिएको छ हामीलाई भन्दाखेरि रिग्रेसन कोएफिसिएन्ट भनेको बी हो, वाई भनेको छ अन एक्स भनेको छ, मतलब बिवाइएक्स भयो, is 0.3232 दिएको छ। If the arithmetic mean of x and y series, मतलब एक्स बार र वाई बार पनि हामीलाई क्वेसनले दिएको छ। एक्स भनेको फर्स्टको 42, x bar arithmetic mean भनेको छ, वाई सिरिज भनेको 36, मतलब वाई बार 36 रहेछ। के भनेको छ? Find the regression equation of y on x भनेर भनेको छ। यो हामीलाई दिएको कुरा हो। अब यहाँबाट हामीले रिग्रेसन इक्वेसन फाइन्ड गर्नु पर्यो why on एक्समा। रिग्रेसन इक्वेसनको now अब हामीलाई now formula के हो? Regression equation of y on x is given by, formula के हो? अफ why on x भनेको छ, म यहाँ माथि लेख्छु है, लेख्छु है त। Why on x भनेको छ, मतलब पहिला वाई आएको छ, मतलब y minus y बार बराबर byx, अनि के आएको छ? के आएको छ? एक्स आएको छ, मतलब x minus x बार। वा हामी इक्वेसन फाइन्ड गर भनेको छ। इक्वेसन फाइन्ड गर भन्नुको मतलब एक्स र वाई हुनुपर्छ, इक्वेसनमा एक्स र वाई हुनुपर्छ है। ल, y as it is minus y bar कति दिएको छ हामीलाई? 36 बराबर byx पनि दिएको छ हामीलाई 0.32, x as it is, x bar भनेको हाम्रो कति दिएको छ? 42। और y minus 36 बराबर यो मल्टिप्लाई गर्दाखेरि 0.32 x हुन्छ, माइनस यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 0.32 इन्टु 42 गर्दाखेरि हाम्रो आउँछ 13.44 आउँछ। अब हेर्नुहोस् है, हामीलाई regression coefficient of y on x भनेको छ, मतलब हामीले वाइलाई मात्रै लेख्नु पर्यो अनि उतापट्टि सबै लगिदिने। ओके, एक्स अन why भनेको भयो एक्स माइनस एक्स बार टर्ममा आउँथ्यो, एक्स मात्रै लेख्ने, अरू सब उतापट्टि सिफ्ट गरिदिने, कुरा बुझ्नु पऱ्यो है। वाइ माइनस 36 बराबर अब यहाँ के हुन्छ, मतलब वाइ लेख्नु पहिला, और वाइ बराबर 0.32 x minus अब यो 13.44 यतापट्टि माइनस थियो, उतापट्टि प्लसमा चेन्ज भयो, देयरफोर why भनेको हाम्रो 0.32 x। अब 36 माइनस 13.44 भनेको हाम्रो कति आयो? 22.56 हाम्रो एन्सर आयो। जुन चाहिँ हाम्रो एन्सर ठिक पनि ठिक छ। यो हाम्रो 2 मार्क्समा क्वेसन सोध्ने प्याटर्नको क्वेसन यस्तो भयो। अब हामीलाई 4 मार्क्समा सोध्दै गर्दाखेरि हामीलाई यु र भीको कन्सेप्ट चाहिन्छ, जहाँ यु भनेको एक्स माइनस ए, भी भनेको why minus be, त्यो कन्सेप्टवाला। अब हाम्रो सर्ट क्वेसन यानि कि 5 मार्क्समा यो भनेको 2 मार्क्स क्वेसन भयो। अब हामी 5 मार्क्सको क्वेसन पनि गर्छौँ, ठिक छ। ल, हाम्रो अब यो पनि भयो है 2 मार्क्सको। अब म हजुरहरूलाई 5 मार्क्सको क्वेसन जान्नुभन्दा अगाडि एउटा क्वेसन गरिदिन्छु। त्यो क्वेसन चाहिँ हल्का फरक रहेछ, ओल्ड is गोल्डमा सोधेको क्वेसन। त्यो क्वेसन गरेपछि बल्ल हामी short answer question यानि कि 5 मार्क्सको क्वेसनमा जानेछौँ। त्यो क्वेसन चाहिँ हामीलाई चाहिँ 2072 सेट ईमा सोधेको रहेछ। The regression coefficients of x on y and y on x are 0.84 and 0.32 respectively भनेको छ। Respectively, if the arithmetic means of x and y series are 42 and 26 respectively, find two equation, find the Two equations of lines of regression भनेर भनेको छ। ल हेर्नुहोस्, यस पछाडि म दुई टाइपको क्वेसन रहेछ हामीलाई ओल्ड is गोल्डमा, जुन हामीलाई 5 मार्क्समा सोध्ने गरिन्छ, त्यो क्वेसन गरिदिन्छु, यो क्वेसन गरिदिन्छु, अनि हाम्रो लगभग लगभग ओल्ड is गोल्डको क्वेसनहरू पनि कभर अप हुन्छ। अरू सबै त्यही प्याटर्नको छ। मैले अहिले 5 मार्क्सको क्वेसन गर्दाखेरि म अझ डिटेलली भन्ने नै छु है त। हेर्नुहोस्, यो क्वेसन हामीले सोधेको रहेछ, यो हल्का फरक खालको छ, हेर्नुहोस् है त। The regression coefficient of x on y भनेको बिएक्सवाई कति दिएको छ हामीलाई? 0.84 दिएको छ, गिभन भन्नुहोस् है, यो गिभन कुराहरू यो। त्यसै गरी and y on x are is 0.32, मतलब y on x भनेको yx बराबर 0.32 दिएको छ respectively. If the arithmetic mean of x and y series, मतलब x बार दिएको छ हामीलाई 42, y बार दिएको छ हामीलाई 26। Find two equation of lines of regression भनेर भनेको छ। मतलब हामीलाई यहाँ bxy बाट एउटा इक्वेसन आउँछ, byx बाट एउटा इक्वेसन आउँछ, जुन हामीलाई फाइन्ड गर भनेको छ। गाह्रो त होइन, तर अहिलेको भन्दा हल्का फरक छ, यो दुईवटा इक्वेसन हामीले यहाँ फाइन्ड गर्नुपर्ने हुन्छ। फर्स्टमा एट फर्स्ट के भन्ने भन्दाखेरि regression equation of x on y is given by भनेर भन्ने, is given by formula के हो भन्दाखेरि x on y भनेको छु, मतलब यो फर्स्टमा x आएको छ, x minus x बार बराबर bxy, अनि पछि y आएको छ, y minus y बार गर्ने। यहाँबाट x equation भनेको छ, x र y ले के गर्नु हुँदैन। x बार भनेको समेसन x, sorry यो दिएको छ x बार 42, bxy दिएको छ 0.84, y as it is, y bar दिएको छ 26। यहाँबाट हाम्रो फर्स्टमा x आयो, मतलब अरू सबै टर्म उता लग्ने, x मात्रै यहाँ छोड्ने। x बराबर 0.84 y minus, यसलाई मल्टिप्लाई गर्नु पर्यो, 0.84 मल्टिप्लाई 26 भनेको हाम्रो 21.84, माइनस उतापट्टि गएर प्लसमा चेन्ज भयो, प्लस 42 भयो। देयरफोर एक्सको भ्यालु कति आयो भन्दाखेरि 0.84 y 42 minus answer गर्ने हो भने प्लस 20.16 आयो। ठिक छ। त्यसै गरी again regression equation of y on x which is given by y on x भनेको छु, मतलब के हुन्छ यहाँ b, sorry y on x भनेको छु, मतलब y आएको छ, मतलब y minus y बार गर्नु पर्यो, अनि y on x मतलब byx लेख्नु पर्यो, अनि पछि x आएको छ x minus x बार गर्नु पर्यो। Y as it is इक्वेसनमा y र x लाई केही पनि नगर्ने, y बार भनेको 26 आएको छ, byx हामीलाई दिएको छ 0.32, x minus x बार दिएको छ 42, यहाँबाट y लेख्ने बराबर 0.32 x minus, अब हामी 0.32 मल्टिप्लाई 42 गर्ने भने 13.44 भयो, यतापट्टि प्लसमा चेन्ज भयो, प्लस 26, देयरफोर y बराबर 0.32 x 26 minus 13.44 भनेको हाम्रो 12.56 आयो। Therefore the two lines of regression के के भयो हाम्रो? Lines of regression are the two equation भनौँ है। Therefore the two equation of lines of regression, the two equation of lines of regression are, एउटा भनेको हाम्रो x बराबर 0.84 y plus 20.16 and अर्को भनेको y बराबर 0.32 x plus 12.56 भनेर यसरी हामीले गर्नु पर्यो। ठिक छ, यसरी हामीले गर्नु पर्यो। एउटा इक्वेसन भनेको छ, एउटा इक्वेसन र अर्को इक्वेसन हामीले मिलाएर गर्नु पर्यो। हाम्रो एन्सर y बराबर 0.32 x plus 12.56 ल ठिक छ। ल हामीले यसरी 2 मार्क्सको क्वेसन पनि कभर अप गर्छौँ। ल 5 मार्क्समा चाहिँ मैले यसरी हेर्दाखेरि चाहिँ दुईवटा किसिमको हामीले सोध्ने रहेछ, एउटा टेबलवाला र इक्वेसनवाला। टेबलवाला इक्वेसनवाला। टेबलवाला हो भने हामीले युभीको कुराहरू लगाएर गर्ने, इक्वेसनवाला हो भने म अहिले भनिदिन्छु है त यहाँ। ल यो मैले मेटेँ है त। ल अब हामी गर्छौँ 5 मार्क्सको क्वेसन। हेर्नुहोस् है, 5 मार्क्सको क्वेसन हामीले गर्दैछौँ। ल के भनेको छ, यो न्यू कोर्समा रहेको छ। हेर्नुहोस् है, 2080मा सोधेको सेट एमा सोधेको क्वेसन छ। सेट एमा के भनेको छ भन्दाखेरि calculate the coefficient, A sorry मैले यो कता गरेको छु, यो कोरिलेसन क्वेसन पो हो त, सरी 2081मा सोधेको क्वेसन छ सेट ईमा। के भनेको छ भन्दाखेरि the following table gives the age and weight of school children in a locality भनेको छ। यहाँ एज दिएको छ इयरमा, अर्को छ हाम्रो वेट दिएको छ केजीमा। ओके, के भनेको छ, एजमा 4 भनेको छ, अर्को 5 7 9 अनि 10 11 दिएको छ। वेटमा दिएको छ हामीलाई 20 25 28 30 32 33। यहाँ के देखिन्छ भन्दाखेरि एज बढे अनुसार वेट पनि बढेको छ, मतलब यो के भयो, पोजिटिभ कोरिलेसन भयो भनेर नि बुझ्न सकिन्छ है त। क्वेसन सोधिहाल्यो भने चाहिँ त्यो पनि भन्न मिल्छ। के भनेको छ क्वेसनले भन्दाखेरि ए नम्बरमा find the coefficient of correlation, coefficient of correlation between age and weight भनेको छ। मतलब हामीले सोधेको स्मल are को बारेमा सोधेको है त। नम्बर बीमा के भनेको छ, estimate the weight when the age is 12, when the age is 12 years भनेर भनेको छ। ल हेर्नुहोस् है त, हेर्नुहोस् हाम्रो यो क्वेसन दिएको छ र यो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि पहिला हामीले कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्नु पर्यो स्मल are, र हाम्रो फर्मुला के हो, स्मल are भनेको रुट ओभर के अरे रुट ओभर हाम्रो के हो भन्दाखेरि regression coefficient of y on x into regression coefficient of x on y हो। यानि कि स्मल are भनेको root over byx into bxy हो। एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो क्वेसन हाम्रो कार्ल पियर्सनको हो कि कोएफिसिएन्ट अफ कोरिलेसनको हो कि हाम्रो यो रिग्रेसनको हो भनेर के अरे छुट्याउनु पर्दा हामीलाई सेकेन्ड नम्बरले के भने एस्टिमेट गर भनेको छ नि त। एस्टिमेट गर्नु भनेको हाम्रो यो क्वेसन रिग्रेसनको हो। मैले के भनेको थिएँ भन्दाखेरि हामीले डिपेन्डेन्ट भेरिएबललाई चाहिँ एस्टिमेट गऱ्यौँ भने, सरी डिपेन्डेन्ट भेरिएबलको भ्यालु हामीले फाइन्ड गऱ्यौँ अनि एस्टिमेट गऱ्यौँ भने त्यो भनेको रिग्रेसन क्वेसन हो भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस् है, अब पहिले हामीलाई बिवाइएक्स चाहियो, बिएक्सवाई चाहियो र टेबल भन्ने बित्तिकै हामीले युबीको फर्मेटमा जानु पर्यो। फर्मुला के थियो हाम्रो भन्दाखेरि म यहाँ बिएक्सवाईको फर्मुला के थियो र बिएक्सवाईको फर्मुला के थियो, बिवाइएक्स के थियो भन्दाखेरि माथिपट्टि सेम थियो, N summation UB minus summation U summation B, यहाँ पनि सेम थियो, N summation UB minus summation U summation B थियो। तलपट्टि के थियो भन्दाखेरि यहाँ वाइ आएको छ भने मैले भी लेख्ने भनेको थिएँ, एक्स आएको छ भने यु लेख्ने भनेको थिएँ। मतलब यहाँ वाइ आएको छ मतलब भी लेख्नु पर्यो, N summation V square minus summation भीको square गर्नु पर्यो। यहाँ एक्स आएको छ मतलब यु लेख्नु पर्यो, N summation U square minus summation UCO square गर्नु पर्यो, जहाँ यु भनेको एक्स माइनस ए, भी भनेको why minus be. यति कुरा ख्याल गर्नु पर्यो। अब हामीले टेबल गर्दै गर्दाखेरि एक्सलाई हामीले एज मान्नु पर्यो, वाइलाई हामीले वेट मान्नु पर्यो, त्यहाँबाट सुरुवात गर्नु पर्यो है त हामीले। हेर्नुहोस् त, यहाँ हामीले एक्स लेख्छौँ, एक्स भनेको एज हो, एज भनेको एक्स मान्छौँ, इन इयरमा छ यो, जुन हामीलाई यहाँ 4 दिएको छ, 5 दिएको छ हेर्नुहोस् है, अनि 7 दिएको छ, अनि 9 दिएको छ, 9 दिएको छ, अनि 10 दिएको छ, अनि 11 दिएको छ। ल ठिक छ, यो भनेको हाम्रो के भयो, एक्स एजमा भयो। ठिक छ, 4 5 7 9 10 11। अब हामी के चाहियो, यु चाहियो। यु भनेको एक्स माइनस ए हो, यु चाहियो, यो भनेको एक्स माइनस ए हो। अब यो ए भनेको हाम्रो मिन अफ एक्स हो। हेर्नुहोस् है, 4 plus 5 plus 7 plus 9 plus 10 plus 11 divide by 2 4 6, 6 गर्दाखेरि हाम्रो कति आउँछ, 7.666 आउँछ के। तर यो 7.6 गर्दाखेरि यसो गर्दाखेरि हाम्रो अब के अरे पोइन्टमा आउँछ, झन् पोइन्टमा आयो, पोइन्टमा आयो, राउन्ड अप गर्नु पऱ्यो, अलिक क्यालकुलेसन गाह्रो हुन्छ। त्यही भएर यसलाई हामीले चाहिँ राउन्ड अप गरेर 7 मात्रै भनेर भन्छौँ के। म पुलिङ गरेर भनौँ न, अझै भन्दा पनि पुलिङ गरेर 7 गर्छौँ। यो गर्दै गर्दाखेरि हामीलाई यहाँ गर्न पनि सजिलो भयो, right. 4 minus 7 minus 3, 5 minus 7 minus 2, 7 minus 7 0, 9 minus 7 2, 10 minus 7 3, 11 minus 7 4। हेर्न सजिलो भयो नि त। पोइन्टमा भयो भने पोइन्ट, यहाँ पनि पोइन्ट राउन्ड अप गर्नु पऱ्यो, राउन्ड अप गर्नु पऱ्यो, गाह्रो हुन्छ। यहाँ मात्रै हुनु पऱ्यो, यहाँ पनि चाहिन्छ, you square चाहियो, युबी चाहियो, फेरि भीमा पनि त्यस्तै भयो भने गाह्रो हुन्छ। त्यही भएर हामीले यसलाई पुलिङ गरेर 7 भनेर मान्छौँ। अब हाम्रो यहाँबाट के आयो भन्दाखेरि, अब हाम्रो यहाँबाट समेसन you आयो, समेसन you थ्रीले थ्रीलाई काट्यो, ठुलो ठुलो काट्यो, मतलब 4 मात्रै बाँकी रह्यो। यहाँ 3 3 gone, 2 2 gone, 4 मात्रै बाँकी रह्यो। अब हामीलाई यहाँ फर्मुला के पनि चाहिएको छ हेर्नु त, समेसन you त निकालियो, अब हामीलाई भी चाहियो। फेरि भी भनेको के हो, why minus be भयो, पहिला हामीलाई बी why चाहियो नि त, वाइ भनेको वेट हो, मतलब हामीलाई अर्को हामीलाई के चाहियो, भेरिएबल भनेको वेट हो, जुन चाहिँ वाइ दिएको छ। वाइ भनेको के के दिएको छ, 20, 25, 28, 30, 32, 33। अनि के चाहियो हामीलाई भन्दाखेरि अब हामीलाई भी चाहियो। भी भनेको के हो हेर्नु त, यहाँ भी भनेको why minus be हो, वाइ भनेको यो टर्महरू भयो, बी भनेको यहाँ के हो, एभरेज हो। के को एभरेज, why को average. So 20 plus 25 plus 28 plus 30 plus 32 plus 33 divide by 1 2 3 4 5 6, मतलब कति आयो हाम्रो 28 आयो। ल ठिक छ, यसमा पोइन्टमा आएन नि त, पोइन्टमा आएन भने त्यही लेख्ने, 28 लेख्नु पर्यो। 20 minus 28 minus 8, 25 minus 28 minus 3, 28 minus 28 0, 30 minus 28 2, 32 minus 28 4, 33 minus 28 5 भयो। ठिक छ, यहाँबाट हामीलाई अब समेसन भी पनि लेख्न सकिन्छ। कति आयो, minus 8 minus 3 plus 2 plus 4 plus 5 गर्दाखेरि हाम्रो यो 0 आयो। समेसन भी कति आयो, 0 आयो। समेसन you पनि लेखियो, समेसन भी पनि लेखियो। अब you square चाहिन्छ अनि भी स्क्वायर पनि चाहिन्छ। You square लेखौँ अनि भी स्क्वायर लेखौँ। ल के चाहियो हामीलाई, युबी पनि चाहियो। युबी लेखौँ, यहाँबाट समेसन युबी आउँछ, यहाँबाट समेसन you square आउँछ, यहाँबाट समेसन भी स्क्वायर पनि आउँछ। स्क्वायर भने यसको स्क्वायर 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 0 को स्क्वायर 0, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16। भी भनेको यो 8 को स्क्वायर 64, 3 को 9, 0 को 0, 2 को 4, 4 को 16, 5 को 25। मतलब जोड्नु पर्यो यो सबैलाई। अब 9 प्लस 4 प्लस 4 प्लस 9 प्लस 16, 42 आयो, 42 आयो। समेसन भी स्क्वायर मतलब 64 प्लस 9 प्लस 4 प्लस 16 प्लस 25 गर्दाखेरि कति आयो? 118 आयो। युबी गर्नु पऱ्यो, लेख्छु है यहाँ तलपट्टि लेख्छु है। समेसन भी स्क्वायर कति आयो यहाँबाट? 118 आयो। युबी मतलब अब के गर्नु पर्यो? एले एसँग मल्टिप्लाई गर्नु पर्यो। Minus minus plus 8 3 जा 24, यो इन्टु यो 3 2 जा 6, 0 इन्टु 0, 2 2 जा 4, 3 4 जा 12, 5 4 जा 20। अब सम गर्नु पर्यो सबैलाई। 24 प्लस 6 प्लस 4 प्लस 12 प्लस 20 गर्दाखेरि 66 आयो। ठिक छ। अब हामीले यहाँबाट बिएक्सवाई फाइन्ड गर्ने, बिवाइएक्स फाइन्ड गर्ने, अनि आर भनेको फर्मुला के हो? आर भनेको root over BYX into BXY गर्ने, यहाँ हाम्रो यहाँबाट आर आउँछ। त्यसलाई हामीले यो गर्नु पऱ्यो है। फर्स्टमा हामीले बिएक्सवाई फाइन्ड गरौँ। फर्मुला के हो? यान भनेको 1 2 3 4 5 6, 6 इन्टु समेसन युबी कति आएको छ? 66 minus summation U 4 into summation V 0 divide by N भनेको 6 इन्टु समेसन भी स्क्वायर भनेको हाम्रो 118 माइनस समेसन भी 0, 0 को स्क्वायर 0 भइहाल्यो। यहाँबाट कति आयो भन्दाखेरि यहाँबाट बिएक्सवाई कति आयो भन्दाखेरि 6 इन्टु 66 भनेको 396 डिभाइड बाई 6 इन्टु 118 भनेको हाम्रो 708। अनि यहाँ बिएक्सवाई कति आयो भन्दाखेरि 396 डिभाइड बाई एन्सर गर्दाखेरि हाम्रो 0.55 आयो, 93। ल ठिक छ। त्यसै गरी हामीलाई अब के चाहियो? बिवाइएक्स चाहियो। बिवाइएक्स भनेको यो एन भनेको 6, माथिको सेम हुन्छ है, माथिको सेम हुन्छ, माथि 396 नै आउँछ, तलपट्टिको मात्रै डिफ्रेन्ट हुन्छ। एन भनेको 6 इन्टु समेसन you square भनेको यहाँ 42 आएको छ, माइनस समेसन you भनेको 4 को स्क्वायर 16 भयो। बिवाइएक्स कति आयो भन्दाखेरि 396 डिभाइड बाई 6 इन्टु 42 माइनस 16 भनेको 236। देयरफोर बिवाइएक्स कति आयो? 396 डिभाइड बाई 236 भनेको 1.677 आयो। अब हामी सोधेको कोफिसिएन्ट अफ कोरिलेसन मतलब आर सोधेको हो। आर भनेको root over BYX into BXY हो। आर भनेको कति आयो? BYX 0.5593, BXY 1.677। Therefore R भनेको हाम्रो root over 1.677 into 0.5593 गर्दाखेरि हाम्रो 0.968 आएको छ। अब हेर्नुहोस् एन्सर कति दिएको छ भन्दाखेरि हामीलाई 0.97 दिएको छ। हेर्नु त यहाँ यो 6 यतापट्टि के छ? यहाँ 8 छ। 8 भनेको 5 भन्दा ठुलो हो। त्यसलाई राउन्ड अप गरेर गर्दाखेरि कति आउँछ भन्दाखेरि is equal to 0.97 हो। हामी यसरी एन्सर गर्न सकिन्छ। यत्तिकै लेख्नुभयो भने नि मिस्टेक चाहिँ हुँदैन है, पुरा सेम हो। यसलाई राउन्ड अप गरेर गर्नुभयो भने 0.97 आउँछ भनेर भनियो। ल यो हाम्रो भयो। अब नम्बर बीमा के भनेको छ भन्दाखेरि estimate the weight when the age is 12 year. मतलब एस्टिमेट गर्नु भनेको फाइन्ड गर्नु, के फाइन्ड गर्नु? वेट। वेट भनेको हाम्रो वाइ हो। हेर्नु न, हामी वेटलाई वाइ मानेको छौँ। सो मतलब यो मैले मेटेँ है, अब मैले मेटेँ। म यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि estimate the weight when the age is 12 year भनेर भनेको छ। मतलब हामीले यहाँबाट वाइ बराबर what estimate गर भनेको निकाल भनेको छ। वेटलाई हामीले why suppose गरेको छौँ, वाइ निकाल भनेको छ। कति बेला? जब हामीलाई एक्स कति दिएको छ? 12 दिएको छ। हामीलाई एक्स दिएको छ 12 भनेपछि अब हामीले यसमा कुन टाइपको निकाल्नु पर्यो? बिवाइएक्स गर्नु पर्यो कि बिएक्सवाई गर्नु पर्यो? पहिला भन्नु त मलाई कुन गर्नु पर्यो भन्दाखेरि यहाँ हामीले BYX गर्नु पर्यो। ओके, BYX को इक्वेसन हामीले के अरे यहाँ लेख्नु पर्यो, किन भन्दाखेरि हामीले वाइलाई फाइन्ड गर्दैछौँ नि, त्यही भएर के हो equation y minus y bar बराबर BYX x minus x bar हो। हामी y find गर्नु पर्यो, एस्टिमेट गर्नु पर्यो y as it is. Y bar कति आएको छ हाम्रो? y बार भन्नु त 28 आएको छ, 28 आएको छ। BYX कति आएको छ हाम्रो? BYX 1.677 आएको छ। x minus x value दिएको छ हामीलाई, x value 12 दिएको छ। x बार कति आएको छ मतलब 7 पोइन्ट कति आएको थियो एकछिन हेरौँ है त। 4 plus 5 plus 7 plus 9 plus 10 plus 11 divide by 6 हो, 7.6667 आएको छ, 7.6667 आएको छ। अब यहाँबाट हामीले y को भ्यालु फाइन्ड गर्नु पर्यो। y बराबर 1.667, यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 12 माइनस एन्सर गर्दाखेरि हाम्रो आउँछ 4.3333, अनि यतापट्टि आयो प्लसमा चेन्ज भयो 28 भयो। y को भ्यालु कति आयो भन्दाखेरि यसलाई मल्टिप्लाई गरौँ, 6677 इन्टु एन्सर प्लस 28 गरौँ, 35.27 आएको छ। अब एस्टिमेट the weight भनेको छ, therefore weight when age is 12 year बराबर 35.27। यो केमा दिएको छ? केजीमा दिएको छ। एन्सर पनि केजीमै आउनु भयो। ठिक छ, हाम्रो एन्सर पनि कति आएको छ? 35.27 नै भनेको छ। र हाम्रो एन्सरसँग म्याच पनि भयो। यसरी गर्नु पर्यो। एस्टिमेट भनेको निकाल्नु पर्यो। मैले भनेको थिएँ नि फर्स्टमा, हामीले रिग्रेसनमा भनेको एस्टिमेट गर्नु हो, एउटाको भ्यालु इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु दिन्छ हामीले, हेर यसरी हामीलाई दियो र हामीले चाहिँ डिपेन्डेन्ट भेरिएबलको भ्यालु फाइन्ड गर्नुपर्छ, यानि एस्टिमेट गर्नुपर्छ भनेको थिएँ। यहाँ पनि ट्याक्क त्यही भइदियो नि त। भ्यालु अफ एक्स दिएको छ, वाइको भ्यालु निकाल्नु पर्यो, त्यसरी हामीले निकाल्न सकिन्छ। यो हाम्रो टाइप 1 क्वेसन भयो। अब टाइप 2 क्वेसन चाहिँ एउटा इक्वेसन दिएर सोध्छ हामीलाई, त्यो पनि हामीले अब गर्नेछौँ है। ल, यो हाम्रो भयो। अब हाम्रो अर्को क्वेसन छ। यो क्वेसन 2079 मा सोधेको रहेछ। 79 चाहिँ सेट केमा सोधेको क्वेसन रहेछ है। यो चाहिँ हल्का अलिक डिफ्रेन्ट छ र गाह्रो भने छैन है। ल, यो क्वेसन 2079 मा 79 को सेट केमा सोधेको क्वेसन हो। के भनेको छ भन्दाखेरि two regression equation related to age x and blood pressure y are given below। के भनेको छ? 0.22 x minus y plus 81.1175 बराबर 0 भनेको छ and x minus 1.623 y plus 105.695 बराबर 0 दिएको छ। र हाम्रो ए नम्बरमा के भनेको छ भन्दाखेरि find the regression coefficient भनेर भनेको छ। ल हेर्नुहोस् है। र अर्को हाम्रो नम्बर बीमा के भनेको छ भन्दाखेरि नम्बर बीमा चाहिँ फाइन्ड the regression coefficient भयो। अब कोरिलेसन कोफिसिएन्ट भनेर भनेको छ। र नम्बर सीमा के भनेको छ? Find the mean of x and mean of y भनेर भनेको छ। ल हेर्नुहोस्, फर्स्ट नम्बर कुरा हजुरले के बुझ्नु पर्यो भन्दाखेरि दुईटा लाइन अफ रिग्रेसन, चाहे त्यो why on x होस् अथवा why x on why होस्, त्यो दुईटा इन्टरसेक्ट हुने कहाँ हो? मैले भनेको थिएँ कि the two lines of regression always intersect at x bar and y bar भनेर मैले अघि लेखाएको पनि थिएँ, हजुरले भनेको पनि थिएँ। फर्स्टमा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि सोल्युसनमा हामी इक्वेसन दिने बित्तिकै यो कन्सेप्ट लगाउने, the two lines of regression intersect at x bar comma y bar. Therefore यहाँ के भयो भन्दाखेरि in place of x, x bar आउने भयो, in place of y, y bar, यहाँ पनि in place of x, x bar, in place of y, y bar आउनु भयो। किन यस्तो भन्दाखेरि इन्टरसेक्ट गर्नु भनेको त के हुनुभयो, यसमा चाहिँ एक्स बार र वाइ बार आउनु हो। त्यसले हाम्रो के भयो भन्दाखेरि therefore 0.22 x bar minus y bar बराबर यसलाई मैले उतापट्टि लगिदिएँ minus 81.1175 equation number 1 भयो। त्यसै गरी यतापट्टि लेखौँ ल, x bar as it is minus 1.623 y bar बराबर यो उतापट्टि गयो change into minus 105.695, यसलाई इक्वेसन नम्बर 2 भनेर भनौँ। अब हामीले यहाँबाट एक्स बार यानि कि मिन अफ एक्स र मिन अफ why find गर्नुपर्छ। तर अब हामीले यहाँबाट फाइन्ड गर्दाखेरि फेरि यसलाई सब्सटिट्युट गरेर पनि गर्न सकिन्छ, तर यो लामो हुन्छ। त्यही भएर हामीले सिधै यो क्यालकुलेटरको मोड 5मा जाने र त्यसलाई 1 थिच्ने, बुझ्नुभयो? मोड 5मा जाने, पहिला मोड 5मा जाने अनि 1 थिच्ने, अनि 1 थिचेपछि एबिसी भनेर आउँछ। त्यसमा ए को ठाउँमा 0.22 राख्ने, बी को ठाउँमा -1 राख्ने, यसको अगाडि -1 छ, -1 राख्ने र सी को ठाउँमा कति राख्ने, -81.1175 राख्ने। त्यसै गरी यतापट्टि पनि 1 राख्ने, यतापट्टि -1.623 राख्ने र सीमा हाम्रो -105.695 राख्ने। सबैको भ्यालु राखेपछि हाम्रो के आयो भन्दाखेरि अन सल्भिङ भनेर भनिदिने। Equation number 1 and 2 x bar कति आयो भन्दाखेरि 40.375 एन्ड why बार भनेको हाम्रो 90 आयो। यो हामीले क्यालकुलेटरबाट गर्दाखेरि सजिलो हुन्छ र धेरै टाइम पनि लाग्दैन। यो हामीले यसरी नै गर्ने हो गर्दाखेरि चाहिँ। अब हाम्रो एक्स बार पनि आयो, वाइ बार पनि आयो, यानि कि मिन अफ एक्स र मिन अफ why पनि हाम्रो आयो, ठिक छ। अब हाम्रो क्वेसन नम्बर एले के भनेको छ भन्दाखेरि फाइन्ड the regression coefficient भनेको छ। रिग्रेसन कोएफिसिएन्टको मतलब बिएक्सवाई एन्ड बिवाइएक्स भनेको, यसलाई हामी के भनिन्छ, रिग्रेसन कोएफिसिएन्ट भनेर भनिन्छ। त्यसैको नम्बर बीले के भन्छ, फाइन्ड the correlation coefficient भन्छ। मतलब हामीलाई आर सोधेको हो, आर भनेको root over BXY into BYX भनेको, बिवाइएक्स भनेको। अब हामीले फर्स्टमा बिएक्सवाई निकाल्नु पर्यो अनि हामीले बिवाइएक्स निकाल्नु पर्यो। अब यसको फर्मुला याद गर्नु पर्यो है त। फर्मुला के हो भन्दाखेरि बिएक्सवाई र बिवाइएक्स को फर्मुला हाम्रो के के थियो? बिएक्सवाई भनेको n summation XY minus summation x summation y, y आएको छ मतलब n summation y square minus summation y को होल स्क्वायर। तर यो युज गरेर हाम्रो गर्न मिल्छ? मिल्दैन। किन भन्दाखेरि हामीलाई यो XY x y y square दिएको छैन, हामीले यो युज नगर्ने। यसरी हामीले गऱ्यौँ भने मिस्टेक हुन्छ। हामी इक्वेसनबाट जाने। अब इक्वेसन हाम्रो के थियो भन्दाखेरि बिएक्सवाईमा हाम्रो इक्वेसन के हुन्थ्यो, एक्स माइनस एक्स बार बराबर BXY y minus y bar हुन्थ्यो। त्यसै गरी बिवाइएक्समा के हुन्थ्यो हाम्रो, why minus why बार बराबर बी अफ वाइएक्स अनि एक्स माइनस एक्स बार हुन्थ्यो। हो, हाम्रो अब इक्वेसनबाट जाने। हाम्रो यस्तो समेसन एक्स समेसन why दिएको छ भने, फर्मेट दिएको छ भने त्यहाँबाट जाने, इक्वेसन दिएको छ भने यो फर्मेटबाट जानु पर्यो, ठिक छ। अब हामीले यसबाट जानको लागि पहिला हामीलाई के चाहियो, एक्स बार र वाइ बार त आएको छ। ओके, हामीले अब यहाँबाट बिएक्सवाई निकाल्नु पर्यो र अर्को नम्बर कुरा के भनेको भन्दाखेरि बिवाइएक्स निकाल्नु पर्यो। ठिक छ। ल, मैले हजुरलाई के भनेको थिएँ भन्दाखेरि अघि फर्स्ट नम्बर हेर्नुभयो भने जस्तै y equal to ax plus b मा a भनेको कोफिसिएन्ट अफ x हो, यसलाई हामीले के पनि भनिन्छ byx भनेर भनिन्छ भनेको थिएँ। त्यसै गरी x बराबर ay plus b मा a भनेको हाम्रो कोफिसिएन्ट अफ y हो, यसलाई हामीले bxy पनि भनिन्छ भनेर भनेको थियो। याद छ भने हजुरले गर्न सक्नुहुन्छ है त। सो अब हामीले एक कन्सेप्ट लगाउनु पर्यो कि यसमा पनि, मतलब भन्नुको हामी कसरी गर्ने भन्दाखेरि इक्वेसन दिएको छ भने हामीले कसरी गर्ने भन्दाखेरि जस्तै हेर्नुहोस् त, यसमा हेर्नुहोस् त 0.22x minus y plus 81.1175 बराबर 0 मा y भनेको कति हुन्छ? Y भनेको यो यतापट्टि गयो भने यति कुराहरू हुनुभयो, मतलब 0.22x plus 81.1175 हुने भयो। यो भनेको हाम्रो कोफिसिएन्ट अफ x जस्तै भयो। यो कस्तो फर्ममा आयो अब? y equal to ax plus b को फर्ममा आयो कि आएन? र a भनेको यहाँ के हो? A भनेको यहाँ हाम्रो के हो? A बराबर कोफिसिएन्ट अफ x हो, कोफिसिएन्ट अफ x हो, जसलाई हामी के पनि भन्छ? byx भन्छौँ। यदि हामीले योलाई यससँग कम्पेयर गर्ने भने byx कति आयो? 0.22 आयो कि आएन? हो, यही फाइन्ड गर्ने भनेको क्या हामीलाई byx find गर्ने हो। ओके, मैले अघि हजुरलाई भनेको थिएँ a भनेको कोफिसिएन्ट हो, byx पनि भनिन्छ भनेको थिएँ। त्यसै गरी हामी अर्को इक्वेसन हेरौँ, यो इक्वेसन हेरौँ, x minus 1.623y plus 105.695 बराबर 0 छ। x भनेको कति आयो? उतापट्टि गयो सबै। यो भनेको 1.623y minus 105.695 हो। यो कस्तो एक्ट गर्यो? x बराबर ay plus b जस्तो एक्ट गरेको गरेन? यसमा a भनेको के हो? कोफिसिएन्ट अफ y हो, कोफिसिएन्ट अफ y हो, जसलाई हामीले के पनि भनिन्छ? bxy पनि भनिन्छ भनेको थिएँ। अनकम्पेरिङ, यससँग कम्पेयर गर्दा के हुन्छ? अनकम्पेरिङ विथ x बराबर ay plus b भन्ने वेयर a बराबर bxy we get भनेर भन्ने। bxy कति आयो हाम्रो? 1.623 आयो। हाम्रो यहाँ byx पनि आयो, bxy पनि आयो। अब हामीले के फाइन्ड गर भनेको छ? Are find गर भनेको छ। आर भनेको root over bxy into byx हो। आर बराबर यहाँबाट हाम्रो कति आउँछ भन्दाखेरि 1.623 इन्टु 0.22 गर्दाखेरि हाम्रो यहाँबाट आरको भ्यालु पनि आउँछ। आर भनेको हाम्रो 1.623 इन्टु 0.22 हो। रुट ओभर एन्सर भनेको हाम्रो कति आयो? 0.5975 आयो। र हामीलाई के थाहा छ? कोरिलेसन कोफिसिएन्टको भ्यालु -1 देखि 1 सम्म रेन्ज गर्छ। यो भनेको -1 देखि 1 सम्म पर्यो, मतलब हाम्रो एन्सर पनि ठिक छ भनेर बुझ्न सकिन्छ। हामी चेक गरौँ त एन्सर ठिक छ छैन? Let us check. 0.22 ठिक छ, 1.623 ठिक छ, 0.59, ल सबै ठिक छ है त। यसरी हामीले यो रिग्रेसनमा चाहिँ सर्ट एन्सर क्वेसन टु टाइपको रहेछ। एउटा भनेको टेबलबाट फाइन्ड गर्ने, युबी कन्सेप्ट लगाउने, अर्को भनेको इक्वेसनबाट फाइन्ड गर्ने। यसरी गर्नुभयो भने सजिलो पनि हुन्छ, एकदमै मजाले पनि बुझिन्छ। बुझ्नुपर्ने कुरा भनेको y equal to ax plus बीमा a भनेको कोफिसिएन्ट अफ x हो, त्यो त्यसलाई हामीले byx भनिन्छ। X equal to ay plus बीमा पनि a भनेको कोफिसिएन्ट हो, त्यसलाई हामीले के भनिन्छ? bxy भनेर बुझिन्छ, भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। आजको लागि यति हो हाम्रो। र हाम्रो यो च्याप्टर रिग्रेसन भन्ने च्याप्टर पनि सकिसकेको छ। यसमा मैले सर्ट क्वेसन पनि गरिदिएँ, यसको प्रोपर्टिज डिस्क्राइब गरिदिएँ, कन्सेप्ट, इक्जाम्पल र यसको 5 मार्क्स क्वेसन पनि मैले गरिदिएँ। यसको मतलब यो च्याप्टर पनि सकियो। भोलि हामी पढ्छौँ प्रोभाबिलिटी। हजुरको साथीहरूलाई यो भिडियो सब्सक्राइब गर्न भनिदिनुहोस्, लाइक गर्न भनिदिनुहोस्, कमेन्ट हैन हेल्प गर्नुहोस्।
होइन, त्यही नै हो। आजको लागि यति नै गर्न चाहे र thank you so much everyone.